यो JZ801 controller हो। यसमा 30 भोल्टसम्म ब्याट्रीबाट दिएर गर्न सकिन्छ। ग्राउन्ड छ, ट्रिगर हामीलाई खासै युज हुने। एसओ नर्मली ओपन, कमन र एनसी नर्मली क्लोज भन्ने हुन्छ। यसमा चाहिँ तपाईँको पावर सप्लाई यो मोबाइलको चार्जरबाट पनि गर्न सकिन्छ। यदि 5 भोल्टको एडाप्टर छ भनेदेखि पछाडि प्लस भोल्टेज र ग्राउन्ड, प्लस भोल्टेज रातो तार भनिन्छ, प्लस भोल्टेज र ग्राउन्डबाट जोड्न सकिन्छ अथवा डाइरेक्ट यहाँबाट पनि जोड्न सकिन्छ। अनि अर्को भनेको यदि तपाईँसँग 12 भोल्टको एडाप्टर छ भनेदेखि चाहिँ नर्मली 12 भोल्टको युज हुन्छ। 5 देखि 12 भोल्टसम्म चाहिँ यहाँ ग्राउन्ड कालो र रातो जोडेर यहाँ जोडेर गर्न सकिन्छ। यो कन्ट्रोलर अन गर्न सकिन्छ। P1 भएर आउँछ। P1लाई चाहिँ हामीले यसरी थिच्यो भने P4 आयो। यसलाई 3/2 राखेर सेट बटन ओपन चाहिँ कति मिनट चाहिँ ओपन गर्ने भन्ने हुन्छ। जस्तै अब हामीले नर्मली गर्दाखेरि चाहिँ इन्क्युबेटरको लागि युज गर्दाखेरि चाहिँ हामीले नर्मली 60 सेकेन्ड चाहिँ यसलाई अन गर्छौँ। यो पोइन्ट दुईटा जुन देखिरहेको छ यसले चाहिँ मिनटको काम गर्छ नि। हामीले यो हटाइदियौँ भनेदेखि यो सेकेन्ड भयो र 60 सेकेन्ड भयो प्लस। अनि त्यसपछि क्लोज भने कति समय चाहिँ बन्द गर्ने भन्दाखेरि हामीले चाहिँ 2 घन्टा 120 है। 120 गर्दा चाहिँ यसले चाहिँ यो सबैतिर तिनवटा, 1 2 3टा पट नै गरिदिने सेट। हामीले कसो गर्ने त लुप गर्ने भनेपछि 60 सेकेन्ड चल्ने, 120 मिनट गर्ने भनेपछि यसलाई चाहिँ इन्फिनिटी राखिदिने है। कतिचोटि यो भनेको चाहिँ एकचोटि गर्ने, दुईचोटि गर्ने, तिनचोटि गर्ने, चारचोटि, पाँचचोटि गरेर गर्ने हो। तर हामीले चाहिँ इन्फिनिटी 60 सेकेन्ड चल्ने, 120 मिनट गर्ने भनेपछि यसलाई थिचिदिने। यसो गरेपछि यो सेट भयो। अब यो 60 सेकेन्ड चल्छ। 60 सेकेन्ड यो 1 2 3 पुगेर 60, यो चाहिँ 5 गर्ने, यो चाहिँ 60 पुगेपछि चाहिँ अटोमेटिक यो जुन वर्किङ लाइट छ, वर्किङ लाइट चाहिँ बन्द हुन्छ।
हडबडाएर त्यहाँको भुइँमा हेरेँ। जमिनमा पनि रगतको नाममा केही थिएन। मेरो श्रीमतीले मलाई कराउन थाले, भनेको थिइनँ नआउनु भनेर, के भयो, किन सातो उडेको? मैले उसलाई आफूले देखेको र भोगेको सबै कुरा भने। मेरो श्रीमती मैले ढोका ढकढकाएको सुनेर आएको रहेछ। उसले लालटेन मलाई दिई र मेरो हात समातेर त्यहाँबाट निस्किन थाल्यो। म बारम्बार त्यो भुइँतिर तातो दिइरहेको तर त्यहाँ कोही पनि थिएन, न त त्यो महिला न सबै खाली खाली। म श्रीमतीसँग होटलमा पुगेँ। शरीर डरले कामिरहेको थियो। मेरो श्रीमतीले भने,
यसरी बन्द भयो र यो 120 भइसकेपछि चाहिँ अनि यो फेरि अन हुन्छ। अन हुनको लागि वर्किङ लाइट बल्छ। अब यसमा हामी अर्को यसले काम गरेको छ वा छैन भनेर चाहिँ बत्ती बालेर चेक गर्छौँ। नर्मली हामीले यो तार जोडिसक्यौँ होइन। यसमा जोडिसकेपछि दुईवटा बत्ती टक्क दुईवटा गर्दाखेरि चाहिँ यो सर्ट गराउँछौँ हामीले। यो सर्ट गरेर हामीले करेन्टमा हाल्दाखेरि चाहिँ यो बल्छ होइन। अब यो बलिसकेपछि यो तार छ, जुन दुईवटा तार छ, एउटा चाहिँ तपाईँको यसमा लगेर एन यसमा के छ कमन, एउटा चाहिँ जुनमा यो दुईवटा तारमध्ये जुनमा जता जोडे पनि फरक पर्दैन। जस्तै अब यसलाई हामीले खोलिदियौँ, अनि लगेर यसमा जोडिदियौँ। यसरी जोड्यौँ भनेदेखि अब पछाडि माथि नर्मल्ली ओपनमा लगेर अर्को लगेर जोडिदिउँ, यसरी लगेर जोडिदिउँ अनि कसिदिउँ। अब त्यसपछि यसलाई पहिला पावर दिउँ, यसलाई पावर दिउँ, अन भयो। अब यसलाई यो तार पुच्केछ, यसलाई यहाँ लगेर जोडिदिउँ र हामीले यसलाई चलाइदिउँ। यो गऱ्यो भनेदेखि अब जति बेरसम्म बसेको छ त्यति बेलासम्म चाहिँ यो बस्नु भयो। यो चाहिँ हुन्जेलसम्म चल्छ, त्यसपछि बन्द हुन्छ। यसले चाहिँ अब यसलाई बन्द गर्नु पऱ्यो भनेदेखि इनकेस अब हामीले केही उ गर्छ भने यसलाई स्टप गर्दै पनि यो अफ भएपछि चल्दैन। यसलाई फेरि अन गरेपछि अन भइहाल्यो। यसको अन अफको स्विचको काम चाहिँ यो गर्ने भयो।
जस्तै हामीलाई अहिले 39 सेकेन्ड छ, कति सेकेन्ड बन्द गर्ने भनेपछि यो बन्द पनि भयो, तर पनि यो के चाहिँ रनिङ चाहिँ भएर बसिरहेकै हुन्छ कि यसरी। जस्तै हेरौँ 48, 49, अब यो चाहिँ 60 सेकेन्डपछि अफ हुन्छ। टाइमर कनेक्सन गर्ने तरिका चाहिँ यो भयो। नर्मली हामीले यसरी लियौँ भनेदेखि यो टु पिन भयो, त्यसको इन्डिङमा चाहिँ यो हुने गर्दछ हैन, एउटा रातो र एउटा कालो, दुई थरी हुन्छ। यो दुई थरीलाई चाहिँ हामी यो बत्तीमा हालेर चेक गर्छौँ। बत्तीमा हाल्दाखेरि चाहिँ देखिने हिसाबले गर्दाखेरि बत्तीमा हालेर चेक गर्छौँ।